नेपालमा चाहिँ नि अब यो चाहिँ नि गणतन्त्र चाहिँ नि सहज रूपमा आयो।
रामचन्द्र पौडेलजी, अब कंग्रेसको इतिहासको कुरा गर्दाखेरि बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालासम्मको कुरा गरौँ। सुवर्ण शमशेरदेखि गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुशील कोइराला धेरैको आफ्नै किसिमको योगदान होला। तर नेपाली कंग्रेस चाहिँ आज किन यसरी कमजोर भयो त? के कारणले कमजोर भयो त? बीपी कोइरालाको इतिहासलाई तपाईँहरू सम्झिरहँदाखेरि, गिरिजाप्रसाद कोइरालाको योगदानलाई तपाईँ समीक्षा गरिरहँदाखेरि काङ्ग्रेस कमजोर हुनुको कारण के छ त भन्नुहोस् त?
अब हेर्नुहोस्, गिरिजाबाबुको जस्तो मेहनत गर्ने बानी अब त्यसपछिका नेताहरूमा कम छ। अब गिरिजाबाबु चाहिँ नि अत्यन्त सानै पहिल्यैदेखि नै उहाँ वास्तवमा सुरुमा एउटा बीपी जब हुनुहुन्थ्यो, बीपीको नेतृत्व थियो देशमा, तर उहाँ चाहिँ नि काम मात्रै गरिराख्नुहुन्थ्यो, कतै आफूलाई चाहिँ प्रोजेक्सन पनि उहाँको कतै हुन्थेन, उहाँले प्रोजेक्सन पनि उहाँको हुन्थेन। अब मैले सुने अनुसार विराटनगर चाहिँ त्यो सुनसरी र मोरङ दुइटै जिल्ला एउटै थियो त्यहाँ, मोरङ जिल्ला। अब त्यो सारा चाहिँ उहाँले साइकलमा हिँडेर गाउँ गाउँमा पुगेर सबै मान्छेहरूसँग उनीहरूको भावना, उनीहरूको चाहना, उनीहरूको कस्तो छ त्यो चाहिँ उनीहरूको जनताको चाहिँ मन, जनताको व्यवहारसँग आफूलाई मिसाएर उहाँले एकदमै काङ्ग्रेसलाई त्यो क्षेत्रमा ज्यादै ठुलो लोकप्रिय शक्ति बनाउनेमा गिरिजाबाबुको ज्यादै ठुलो हात थियो। र त्यो मोरङ जिल्ला खास गरिकन पूर्वाञ्चलमा उहाँले जुन परिश्रम गर्नुभयो, जुन मेहनत गर्नुभयो, र त्यसपछि पनि उहाँलाई सीके प्रसाईले भन्नुहुन्थ्यो के अरे हाम्रा तिनजना नेता मध्ये गिरिजा तिनजना तिनटा बी भनेर, तिनटा बी, बीपीको विलक्षण प्रतिभा, अब चाहिँ नि अब किशुनजीको वितरागिता, गणेशमानजीको वीरता र गिरिजाबाबुको विश्रामहीनता त उहाँ विश्रामहीन नेता हो, उहाँ विश्रामहीन व्यक्तित्व हो, उहाँ कहिल्यै पनि विश्राम लिनुहुन्थेन, उहाँ त्यस्तो किसिमको उहाँको चरित्र थियो।
तर आज कंग्रेसले विश्राम लिइसकेको छ।
र त्यो
नेपाली राजनीतिमा कंग्रेसको सक्रियता छैन, कंग्रेसको भूमिकै छैन। रामचन्द्रजी,
विश्रामहीन उहाँको चाहिँ नि के अरे चरित्रले अथवा त्यो मेहनतले आज नेपाली काङ्ग्रेस चाहिँ नि त्यो यतिको संस्था बन्यो। अब अहिले चाहिँ नि विश्रामहीनता, अब विश्रामै विश्राम जस्तो देखिन्छ, कतै काम भइरहेका छैन, पार्टीका चाहिँ सङ्गठनहरू सारा लथालिङ्ग छन्। अब पार्टीको माथिदेखि नै एउटा चाहिँ हुँदो रहेछ कि मान्छेहरूमा, कार्यकर्ताहरूमा पनि अब जस्तो माथिल्लो तहबाट चाहिँ जस्तो व्यवहार भयो, नेतृत्वले जे किसिमको आचरण गर्छ, त्यस आचरति श्रेष्ठ तद्देवोत्तरो जन भन्छ के, जस्तो श्रेष्ठ मान्छेले, जस्तो शीर्ष मान्छेले, जस्तो नेतृत्वले जस्तो आचरण र व्यवहार गर्छ, तलतिरको अनुयायीहरूले पनि त्यसैको अनुकरण गर्छन् भन्ने चाहिँ नि एउटा भनाइ छ। त्यही कार्यकर्ताहरू आम जनतामा पनि अहिले कस्तो भएको छ भने कोही गाउँमा जनताको बिचमा घुलमिल गर्न जाँदैनन्, जनतासँग आफूलाई गाँस्दैनन् र जनतामा गएर नयाँ मान्छेलाई काङ्ग्रेस बनाउने, नयाँ मान्छेलाई काङ्ग्रेसमा ल्याउने कोसिस होइन कतै देखिँदैन र कतै सङ्गठनलाई चाहिँ नि विस्तार गर्ने कुराहरू चाहिँ नि देखिँदैन। अब यसरी चाहिँ नि पार्टीमा कमिटीहरूका मिटिङहरू बस्दैनन्। अब यस्तो गर्दाखेरिमा पार्टीलाई अप्ठ्यारो एउटा कमजोर बनाउने स्थितिमा पुर्याइएको छ। र यो चाहिँ नि अर्कै नयाँ वर्गको भैँफुट्टा वर्ग भन्नुहुन्थ्यो बीपीले, पार्टीभित्र भैँफुट्टा वर्ग हाबी भएको देखिन्छ।
तर आज कोषाध्यक्षहरूको सम्मेलन हुँदैछ नुवाकोटमा। मलाई अहिले भर्खरै म्यासेज आएको छ, ऋषि धमलाजी रामचन्द्र पौडेललाई यसबारेमा बताइदिनुहोस् न, प्रश्न सोधिदिनुहोस् न, उहाँको दृष्टिकोण के छ, किनभने कोषाध्यक्षको सम्मेलनले के निर्देशन दिनुपर्छ, के निर्णय गर्नुपर्छ भनेर अहिले भर्खरै मलाई एसएमएस आएको छ।
अब यहाँ पार्टीको सभापतिहरूकै सम्मेलनको पनि कुरा चलिरहेको छ चल्नलाई होइन। अब संस्थाहरूले अब आफ्नो कोषाध्यक्षहरूको त आफ्नो एउटा सीमा छ, कोषाध्यक्षहरूको आफ्नो चाहिँ जुन पार्टीको आर्थिक कारोबार चाहिँ पारदर्शी बनाउने, पार्टीको आर्थिक कारोबार सक्षम बनाउने, आर्थिक शक्ति पार्टीलाई कुनै अर्थाभाव नहुने स्थिति कसरी निर्माण गर्ने, पार्टीका पब्लिकेसनहरूलाई, पार्टीका सङ्गठन गर्ने कामहरूलाई, पार्टीका यावत किसिमका काम पर्दाखेरिमा पार्टीलाई कुनै किसिमको सङ्गठन गर्दाखेरिमा अर्थाभाव नहोस्, होइन, पार्टीको राम्रोसँग चाहिँ व्यवस्थापन राम्रोसँग चलोस्, पार्टीका कार्यालयहरू राम्रोसँग चलुन्, पार्टीका सबै गतिविधिहरूमा यो कसरी कोषाध्यक्षहरूको भूमिकाले होइन सहयोग पुर्याउन सक्छ भनेर अब यो चाहिँ अधिवेशनले भेलाहरूले आफ्ना निष्कर्ष र निचोडहरू निकाल्नु पर्छ र पार्टीलाई।
त्यसमा कङ्ग्रेसमा अब गुटको अन्त्य गर्नको लागि यस्ता भेलाहरू सफल हुन्छन्, सम्मेलनहरू?
अब गुटको अन्त चाहिँ अब यो कुरा के हो भनेदेखि भैँसके आगे ब्यान्ड बजाना भनेर भन्छ हेर्नुहोस् है। अब गुट कार्यकर्ताहरूको चाहना छ, धेरै कार्यकर्ताहरू सद्भाव राख्नुहुन्छ, पार्टीमा एकता होस्, पार्टीमा गुटबन्दी नहोस्, पार्टीमा अन्याय नहोस्, निष्पक्ष मूल्याङ्कनको आधारमा सबैको मूल्याङ्कन होस्, सबैले आफूलाई आश्वस्त अनुभव गर्न पाउन्, सबैले आफ्नो हितको रक्षा हुन्छ, यहाँभित्र ममाथि पक्षपात हुँदैन, ममाथि हेला मलाई हुँदैन, काखा र पाखा हुँदैन भन्ने किसिमको सुनिश्चितता कार्यकर्ताले चाहन्छन् होइन। अब त्यो चाहिँ त्यो सुनिश्चितता भएन भने होइन, म त अर्कोतिर परे, त्यो त उताको पर्यो भन्ने खालको यस्तो यस्तोमा भावना, असुरक्षाको भावना रहिराख्यो भने गुटबन्दी त झन् चर्किएर जान्छ।
त्यसो भए सभापतिले केन्द्रीय समितिको बैठकमा के गर्नुपर्छ त? शुक्रबारबाट कङ्ग्रेसको केन्द्रीय समितिको बैठक त हुँदैछ नि रामचन्द्र पौडेल।
अब हेर्नुहोस्, मैले त पहिले सभापति बन्ने बित्तिकै उहाँको दलको नेता समेत भइसकेपछि मैले उहाँलाई भनेको हुँ, अब तपाईँ अब सिङ्गो काङ्ग्रेसको नेता बन्नुभयो, सभापति बन्नुभयो, तपाईँलाई यो ठुलो आकाङ्क्षा इच्छा थियो तपाईँको कि सिङ्गो नेपाली काङ्ग्रेसको सभापति बन्ने, त्यो अवसर तपाईँले पाइसक्नुभयो, दलको फेरि नेता पनि हुनुभएको छ, प्रधानमन्त्री पनि चाहेको बेलामा हुन सक्ने हैसियतमा पुग्नु भएको छ। त्यसकारण अब तपाईँलाई यो चाहिँ सीमित मान्छेको घेरामा बस्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँले तिनीहरूबाट मात्रै आफूलाई सुरक्षित राख्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँ योबाट अगाडि बढ्नुहोस्, तपाईँ बाहिर निस्कनुहोस् गुटबन्दीको घेराबाट र सबै कार्यकर्तालाई म मूल्याङ्कनको आधारमा हेर्छु र सबैको योगदान, सबैको योग्यता, सबैको क्षमता, सबैको आवश्यकतालाई हेरेर मात्रै कार्यकर्ताहरूप्रति अब व्यवहार हुन्छ भनेर तपाईँ प्रण गर्नुहोस्। म तपाईँको प्रत्येक उसमा सहयोग गर्छु, म तपाईँलाई पूर्ण रूपले साथ दिन्छु भनेर मैले उहाँलाई भनेको हो। तर उहाँले त्यो बानी व्यवहार चाहिँ नि सुधार्नु भएन।
त्यसो भए अब कङ्ग्रेसमा छ नि केन्द्रीय समितिको बैठकमा तपाईँको एजेन्डा के हुन्छ त रामचन्द्र पौडेलजी?
अब मेरो एजेन्डा त अब पार्टीलाई एउटा चाहिँ आमूल परिवर्तन गरेर सुधारेर लानुपर्छ। पहिले त अब यो पार्टीको अहिलेसम्मको जुन किसिमको रवैया छ त्यो रवैया बदलिनुपर्छ। अब काङ्ग्रेसका नेतृत्वहरूले काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण नै एउटा आत्मीय भावको हुनु पर्यो, एउटा चाहिँ आफ्नै पक्षमा आफ्नै सबैलाई समत्व देख्न सक्नु पर्यो। अब एउटा त त्यो चाहिँ अब चाहिँ भावनात्मक पक्ष पनि छ। अर्को कुरा सङ्गठनमा पारदर्शिताको हुनु पर्यो। अब चाहिँ जुन किसिमले हाम्रो क्रियाशील सदस्यताको वितरण छ त्यसमा पनि हेराफेरी हुन भएन। पार्टीका चुनावहरूमा जथाभावी चाहिँ के अरे यो हेराफेरी हुनु भएन। चुनावहरूमा यो चाहिँ यो विभिन्न किसिमका फोहोरी खेलहरू हुन भएन र चाहिँ स्वच्छ ढङ्गले कार्यकर्ताले आफ्नो प्रतिनिधि, आफ्नो नेतृत्व चुन्न पाउने त्यस्तो निर्मल वातावरण पार्टीभित्र बन्नु पर्यो। र पार्टीलाई चाहिँ नेपालको राजनीतिमा एउटा प्रजातन्त्रको प्रतीक काङ्ग्रेस बन्नको लागि के कस्तो आचरण, के कस्तो संस्कार, के कस्तो व्यवहार काङ्ग्रेसभित्र हुनुपर्छ, कति सहिष्णुता, कति निष्पक्षता, कति समानता, समता, कति यो सबै कुरामा पार्टीलाई ल्याउनु पर्यो नि त।
तर पार्टी सभापतिले त्यसरी काम गर्न सक्नु होला तपाईँले भने जस्तो गरी शेरबहादुर देउवाले?
अब गर्न सक्नुभयो भने उहाँ नेता हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, नसक्दाखेरि आलोचित हुनुहुन्छ।
त्यसमा उहाँले छोड्नुपर्छ भन्ने तपाईँको भनाइ हो पार्टी सभापति। अब
अब उहाँमा केही कम्पल्सनहरू सिर्जना भइसकेको जस्तो मैले देख्छु होइन। अब उहाँलाई जति भने पनि अब उहाँलाई चाहिँ फेरि त्यसमा आफूले जुन शैलीमा गइराख्नु भएको छ त्यसबाट परिवर्तित हुन सक्ने अवस्था कम देखिन्छ। त्यस कारण चाहिँ सुध्रिएदेखि अब यत्रो लामो म त सँगसँगै जेल बसेको मान्छे, हामीसँगै केटाकेटीमा हुर्केको मान्छे, त्यसो भएर मेरो त्यहाँ त लभ एन्ड एफेक्सन के त्यो दुइटै कुरा होइन। मेरो त चाहिँ नि हेट एन्ड लभ के के भन्छ नि, यो दुइटै जोल्टिएर आइराखेको छ के कि चाहिँ अब चाहिँ सँगै सँगै यत्रो सङ्घर्ष गरेको साथी भन्ने एकातिर छ, अर्कोतिर व्यवहारले गर्दाखेरिमा यसरी चाहिँ नि गर्ने व्यवहार गर्ने।
तर रामचन्द्र पौडेलले असहयोग गर्यो भनेर शेरबहादुर देउवाले बेला बेला भन्नुहुन्छ, उहाँ फाइदा लिनुहुन्छ, म कहाँ आउनुहुन्छ, आफ्नो मान्छेलाई चाहिँ पदमा पुर्याउनुहुन्छ, त्यसपछि मलाई असहयोग गर्नुहुन्छ भन्ने शेरबहादुर देउवाको भनाइ छ।
मैले त अब त्यो आफ्ना मान्छे र अर्काका मान्छे जो जो उहाँले भनिराख्नु भएको छ नि, सबैभन्दा नराम्रो दृष्टिकोण उहाँको त्यही नै हो। मैले जुन व्यक्तिहरूको बारेमा सिफारिस गर्छु, पार्टीमा दुःख पाएका, पार्टीमा चाहिँ सङ्घर्ष गरेका, योगदान भएका, इमेज राम्रो भएका मान्छेहरूलाई तपाईँले नियुक्तिमा अथवा हरेक उसमा तपाईँले राख्नुपर्छ भन्छु। मैले त्यस भनेका मान्छेलाई त्यस्तालाई नराखेर अब उहाँले चाहिँ कस्तालाई राख्नुभयो, कस्तालाई प्रयोग गर्नुभयो, प्रस्ताव राख्दै फिर्ता लिँदै गर्ने स्थितिमा पुग्नुभयो कि पुग्नु भएन। अब पार्टीभित्र एक थरी साथीहरू असुरक्षित महसुस गरेका छन्, तिरस्कृत र परित्यक्त महसुस गर्छन्, तिनका लागि मैले केही नबोलिदिए कसले बोलिदिने होइन? मैले तिनका लागि बोल्दा धेरै ह्युमिलिएसन खप्नु परेको छ, साथीहरूका लागि बोल्दा मैले धेरै ह्युमिलिएसन खप्नु परेको छ। तर पनि मैले पार्टीलाई अप्ठ्यारो पर्ला, पार्टीको नाम बदनाम होला, पार्टी चाहिँ चुनाव हार्न पुग्ला अथवा पार्टीलाई नराम्रो मेसेज पुग्ला, बाहिर बाहिर पार्टीको होला भनेर लुकाएर सहेर मैले
किनभने भित्र एउटा कुरा हुन्छ रामचन्द्र पौडेलको शेरबहादुर देउवासँग, बाहिर अर्को कुरा हुन्छ भनेर भन्नेहरूसँग तपाईँको चाहिँ के विमति छ त अहिलेको अवस्थामा?
के अरे मैले
भित्र एउटा कुरा गर्नुहुन्छ तपाईँ शेरबहादुर देउवालाई भेटेर ल फलानुलाई नियुक्ति गरिदेऊ, फलानुलाई चाहिँ पार्टीको केन्द्रीय सदस्य बनाइदेऊ, एमपी बनाइदेऊ भनेर तपाईँ भन्नुहुन्छ, अनि बाहिर आएर शेरबहादुर देउवाको विरोध गर्नुहुन्छ भन्ने आरोप छ नि तपाईँमाथि।
कस्तो कुरा गर्नुहुन्छ बाहिर? मैले त भित्र बाहिर मेरो एउटै कुरा हो। मैले एउटै मात्रै कुरा के हो भने बरु मैले भित्र जति बोले हुला, यो काम गर्नुहुन्न, त्यो काम गर्नुहुन्न, यसले बदनामी हुन्छ भनेर भित्र भने, तर बाहिर मैले त्यो नभन्दाखेरिमा अब मलाई किन के ठानेर बाहिर भनिन, बाहिर विरोध गरिन भने पार्टीलाई बदनाम होला, पार्टीलाई अप्ठ्यारो पर्ला भनेर म बरु लुकाएर राख्ने ती कुराहरू। त्यो राख्दाखेरि म आफै मिसअन्डरस्टुड भएको छु होइन। यसले किन बोलेन, यसले किन गरेन, किन विरोध गरेन,
सम्झौता गरे शेरबहादुर देउवासँग भनेर भन्नेहरू पनि छन् तपाईँमाथि।
किन विरोध गरेन भनेर अनि त्यहाँबाट अनि सम्झौता गरे भने त्यस्तै कुरामा हो, किन विरोध गरेन। म चाहिँ सोध्छु कि पार्टीलाई चाहिँ अप्ठ्यारो पर्छ कि भनेर म सोध्छु र कतिपय कुराहरू भित्रै राख्छु, मनमै राख्छु। त्यो कुराले कतिलाई चाहिँ ए रामचन्द्रले चाहिँ शेरबहादुरलाई के अरे ऊ गर्यो, सरेन्डर गर्यो अथवा चाहिँ उसको विरोध गर्न सकेन भन्ने कसैलाई लाग्छ होला। तर चुनावको बेला हुन्छ तब मैले विरोध कसरी गर्ने, विरोध गर्ने बित्तिकै झन् छारष्ट हुन्छ भनेर मैले त अड्कलेर कुरा गरेको छु। र अब मैले त अब
तर चुनाव त काङ्ग्रेसले हार्यो, यसमा सबैको सामूहिक भूमिका हुनुपर्ने, तपाईँले पार्टी सभापतिमाथि दोष लगाउनु भयो
होइन, चुनावमा हरियो आफ्नो आफ्नो जिम्मा आफू आफूले लिनुपर्छ। मेरो हिस्सामा कति पर्छ मैले लिन्छु होइन, सभापतिको हिस्सामा कति पर्छ त्यो त लिनु पर्यो नि। मैले त चाहिँ प्रस्ताव राख्दैखेरिमा मैले केन्द्रीय समितिको बैठकमा, मैले चुनाव पछिको पहिलो केन्द्रीय समितिको बैठकमै मैले भनेको छु, म आत्मालोचित हुँदै भन्न चाहन्छु कि केही कुराहरू हामीले कमजोरी गरेका छौँ र चाहिँ यो कमजोरी हटाउनुपर्छ। विधान विपरीत कतिपय निर्णयहरू भएका छन्, यो निर्णयहरू सचिनुपर्छ र म आफ्नै पनि चाहिँ कमी कमजोरीलाई म स्वीकार गर्छु।
होइन? टिकट दिँदाखेरि तपाईँले चाहिँ रामचन्द्र पौडेलले छ नि शेरबहादुर देउवासँग सम्झौता गर्नुभयो होइन चुनावमा, निर्वाचनमा, अनि टिकटमा चाहिँ तपाईँहरू बाँडेर लिनुभयो, बाँडफाँड गर्नुभयो।
तर उहाँले केमा होइन,
चुनाव हारिसकेपछि शेरबहादुर देउवालाई दोष लगाएर तपाईँ उम्कन सक्नुहुन्छ?
निर्वाचनमा पार्टीलाई चाहिने चुनाव जिताउनको लागि जे जे पर्छ त्यो गर्न पर्यो।
पार्टीलाई चुनावमा हार्न, पार्टीलाई असर नपर्ने गरेर भित्र नै जति कुरा गर्नुपर्छ भित्रै बार्गेनिङ गर्नु पर्यो, बाहिर छारष्ट गर्नु भएन भनेर संयमता लिएको। अब पार्टीका साथीहरूलाई उम्मेदवारीको चयन गर्दाखेरिमा यो मान्छे उपयुक्त छ, यसलाई चाहिँ उठाएपछि जिताउन सकिन्छ भनेर छलफल किन नगर्ने? किन चाहिँ त्यो मागेको कुरा हो? त्यो त पार्टीको जायज कुरा हो, त्यो पार्टीको चाहिँ हितको कुरा हो। त्यो चुनावको लागि उपयुक्त पार्टीका साथीहरूको सही मूल्याङ्कन गर्नुपर्छ। को मान्छे कहाँ लोकप्रिय छ, को मान्छे कहाँ चाहिने आवश्यक छ, कसको कति योगदान छ, कसको कति चाहिने त्याग तपस्या छ, त्यसको हिसाब गरेर चाहिँ त्यसले न्याय पाउनुपर्छ, त्यसले चाहिँ अवसर पाउनुपर्छ, त्यसले उम्मेदवारी पाउनुपर्छ भन्नु छैन कि आफ्नो मान्छेलाई बनाउनु हो। मेरो मान्छे को हो? मेरो त कोही छैन। मेरो
होइन, तपाईँको पनि त गुट छ नि त कङ्ग्रेस पार्टीभित्र।
सबै काङ्ग्रेस मेरा मान्छे हुन्। मैले सबै काङ्ग्रेसमा जसलाई चाहिँ अन्याय परेको छ त्यसको लागि बोलेको हो, बोल्छु, बोलिराख्छु। तर बोल्दा बोल्दै पनि अब नेतृत्वले नसुनिदिएपछि अब कहिलेकाहीँ चाहिँ एउटा अप्ठ्यारोको स्थिति आउँछ।
अब अप्ठ्यारो स्थिति कस्तो आउला? अर्ली महाधिवेशनसम्म पुग्नुहुन्छ तपाईँहरू कङ्ग्रेस पार्टीभित्र?
के भन्नुभयो?
अर्ली महाधिवेशनसम्म पुग्नुहुन्छ, विशेष महाधिवेशनसम्म?
अब पार्टीको विशेष अब महाधिवेशनको बेला त अब चाहिँ करिब करिब चाहिँ आउन लागिसक्यो, 2-3 वर्ष बितिसक्यो। अब चाहिँ यो पार्टीको कार्यकाल पनि अब चाहिँ हुन्न, अब चाहिँ यहाँ पुगिसकेको छ। अब त सबभन्दा पहिले त पार्टी नयाँ संरचनामा जानु पर्यो। नयाँ संरचनामा जाँदाखेरिमा अब सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश गएको छ। देश गए जस्तै नेपाली काङ्ग्रेसमा नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको हुनु पर्यो, सङ्घीयता अनुकूलको संरचना हाम्रो पार्टीको बन्नु पर्यो। र चाहिँ जसरी हाम्रा प्रदेशहरू छन्, प्रदेश कमिटीहरू, अब हाम्रा चाहिँ गाउँ कमिटी, गाउँपालिका, नगरपालिकाहरूको आकार बदलिएको छ, ती आकार अनुसारका कमिटीहरू, निर्वाचन क्षेत्रको आकार बदलिएको छ, त्यो अनुसारको क्षेत्रीय समितिहरू, अब यो सम्पूर्ण चाहिँ एउटा नयाँ परिवर्तन अनुसारको काङ्ग्रेसको विधान, परिवर्तित विधान चाहियो। त्यो परिवर्तित विधान अनुसार चाहिँ जब परिवर्तन हुन्छ र जुन संरचना बन्छ, विधानले जुन संरचनाको परिकल्पना गर्छ त्यही अनुसारको संरचना त अब व्यवहारमा आउनु पर्यो नि।
त्यसो भए पदाधिकारीहरू नियुक्तिमा तपाईँको विवाद छ कि छैन?
त्यसको लागि व्यवहारमा अधिवेशन चाहियो।
अहिलेको अवस्थामा कङ्ग्रेसमा उपसभापति महामन्त्रीहरूको सङ्ख्या बढाउने कुरा आएको छ नि, त्यसमा तपाईँको विमति छ कि सहमति?
यो गलत कुरा, यो पद मात्रै यता वर्षसँग अहिलेसम्म चाहिँ नचाहिने पद अब किन चाहियो, होइन?
होइन, पार्टी सभापतिले त उपसभापतिको सङ्ख्या बढाउने कुरा गर्नु भएको छ नि त।
अब यो संख्या मात्रै बढाएर मान्छेलाई पद दिएर आफ्नो बनाउने यो चाहिँ खेलले यो चाहिँ पार्टीलाई चाहिँ झन् विकृतितिर लान्छ। यो विकृतिको घर, यो स्वीकार्य हुन्न।
तर तपाईँले पहिला त महाधिवेशनमा त पद बढाउने पक्षमा आफूलाई पुर्याउनु भएको थियो, उभ्याउनु भएको थियो नि त्यतिखेर त उपसभापतिको कुरा।
मैले बढाइनँ नि त, मैले कहाँ बढाएँ? महाधिवेशनमा मैले पद बढाइनँ, होइन?
त्यसो भए अहिले बढाउनु हुँदैन भने तपाईँ
अब मैले नबढाएपछि अहिले पनि बढाउने जरुरत छैन,
उपसभापतिको सङ्ख्या थप्नु हुँदैन अहिले पार्टीभित्र।
अब थप्न पर्दैन, आवश्यक छैन।
महामन्त्री कसलाई बनाउने, उपसभापति कसलाई बनाउने?
पद मात्रै बढाएर कार्य समिति मात्रै ठुलो 400-500 को बनाएर ठुला ठुला बनाएको छ नि अरू पार्टीहरूले, त्यस्तो बेइज्जती गर्ने कामै छैन।
त्यसो भए अहिलेको अवस्थामा छ नि तपाईँले जुन कुरा भनिरहनु भएको छ, अर्ली महाधिवेशनको पक्षमा रामचन्द्र पौडेल हुनुहुन्छ पार्टीभित्र, आमूल परिवर्तन गर्ने पक्षमा।
होइन, सबभन्दा सिम्पल कुरा छ, तपाईँले कुरा बुझ्नुहोस्। पहिले त अहिलेको संरचना राज्य राष्ट्रमै नयाँ संरचना बन्यो, राष्ट्रकै होइन, सङ्घीय संरचनामा देश गयो, त्यही अनुसारको पार्टीको संरचना बन्नु पर्यो, त्यही अनुसारको विधान बन्नु पर्यो। अनि त्यो विधानमा जे जे संरचना छ नि हामीले बनाउँछ त्यो अनुसारको पार्टी बन्नु पर्यो। त्यो पार्टी बन्नको लागि चाहिने अधिवेशनमा गएर बनाउनु पर्ने हुन्छ। अब पहिले त चाहिँ पार्टीको यो चाहिँ संरचनालाई बदल्नु पर्यो नि, अहिलेकै संरचनामा त अब चल्दैन नि देश।
Thank you so much Ramchandra Paudel, thank you so much. समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. उहाँ हुनुहुन्थ्यो।
आफ्नो जीवनको लामो समयसम्म एउटा ठुलो वटवृक्ष जस्तै नेता बीपी कोइरालाको एउटा कार्यकर्ताको रूपमा, एउटा अभियानकर्ताको रूपमा, एउटा संगठकको रूपमा, एउटा क्रान्तिकारी छवि भएको व्यक्तित्वको रूपमा अनेकौं आयामहरू गिरिजाप्रसाद कोइरालाको व्यक्तित्वको रहेको छ। मलाई लाग्दछ
सबैभन्दा राम्रो पक्ष के हो उहाँको?
यसमध्ये सबैभन्दा उल्लेखनीय पक्ष आज म दुईटा यहाँ चर्चा गर्न चाहन्छु। पहिलो त उहाँले पार्टीमा, आफ्नो पार्टी नेपाली काङ्ग्रेसमा न्याय दिने उहाँको प्रवृत्ति, अर्थात् कार्यकर्ताहरूलाई माया गरेर कार्यकर्ताहरूलाई अगाडि बढाउने, हौस्याउने उहाँको प्रवृत्ति, जसले नेपाली काङ्ग्रेसमा धेरै ठूलो संख्यामा युवाहरूलाई उहाँको व्यक्तित्वको वरिपरि जुम्यायो, यो अत्यन्त नै उल्लेखनीय पक्ष रहेको छ। र दोस्रो चाहिँ गिरिजाप्रसाद कोइरालाको राजनैतिक व्यक्तित्व अथवा राजनैतिक इतिहासलाई हामी हेऱ्यौँ भनेदेखि हामी के पाउँछौँ भनेदेखि चेन्जलाई गिरिजाप्रसाद कोइरालाले सबैभन्दा बढी आत्मसात गर्दै हिँड्नुभएको व्यक्तित्व हो। सबैभन्दा पछिल्लो समयकै हामीले उल्लेख गर्यौँ भनेदेखि हामी के पाउँछौँ भनेदेखि नेपाली काङ्ग्रेसलाई उहाँले पछिल्लो समयमा जनताको भावना अनुसार अथवा विभिन्न आन्दोलनका भावनाहरू अनुसार उहाँले नेपाली काङ्ग्रेसलाई परिमार्जित गर्दै वैचारिक रूपमा नेपाली काङ्ग्रेसलाई समयानुकूल बनाउँदै लिएर जानुभयो। केही पहिले अब तपाईँलाई संवैधानिक राजतन्त्र र संसदीय प्रजातन्त्रको पक्षमा अडिग रहेको नेपाली काङ्ग्रेसलाई उहाँले समयानुकूल बनाउनु हो।
त्यसो भए समय अनुसार निर्णय लिन सक्ने क्षमता भएको नेता हो गिरिजाप्रसाद कोइराला।
मलाई लाग्छ कुन समय र कुन कालखण्डमा कस्तो राजनीतिक माग अथवा कस्तो जन अपेक्षा रहेको छ, यसको पहिचान गर्ने सबैभन्दा ठुलो शक्ति समकालीन नेतृत्वमा गिरिजाप्रसाद कोइरालामा रहेकै हो। त्यसैले गर्दा हामी देख्दछौँ कि उहाँले एक प्रकारको नेपाली काङ्ग्रेसलाई समयानुकूल बनाएर र अत्यन्तै प्रतिकूल अवस्थामा पनि उहाँले नेपाली काङ्ग्रेसलाई जनताको प्रिय पार्टीको रूपमा रूपान्तरित गराउनु भयो। यो चाहिँ सबैभन्दा उल्लेखनीय पक्ष रहेको छ ऋषिजी उहाँको व्यक्तित्वको।
तर उहाँ क्रियाशील व्यक्ति त हो नि। उहाँ बिहान 3:30 बजे उठ्नुहुन्थ्यो। एक दिन मलाई गिरिजाप्रसाद कोइरालाले 4:30 बजे पुस महिनामा फोन गर्नुभयो, ऋषि तिमी यहाँ आऊ त भनेर भन्नुभयो। त्यस्तो किसिमको सक्रिय नेता अहिलेको राजनीतिमा छ नि, तपाईँले देख्नु भएको छ नेपाली राजनीतिमा?
होइन, दिनचर्याको सन्दर्भमा उहाँका अत्यन्त उल्लेखनीय पक्षहरू रहेको थियो। उहाँ करिब करिब 3 बजे बिहान उठ्नुहुन्थ्यो। 3 बजे बिहान उठेर ओछ्यानमै तपाईँको सिरकले अथवा खास्टोले आफ्ना जिउलाई ढाकेर अनि बिहानै दाढी बनाउने, अनि त्यसपछि ओछ्यानमै बसेर चिया खाने, अनि चाहिँ उहाँको नजिक रहेका कार्यकर्ताहरूसँग हिजोको दिनमा के के भयो, कस्तो खालको जनप्रतिक्रियाहरू रहेको छ, अखबारहरूमा के लेखिएको छ, कस्तो समाचारहरू तपाईँहरूले सुन्नुभयो, यस विषयमा उहाँ सोध्नुहुन्थ्यो। त्यसपछि करिब करिब 6 नबज्दै उहाँ चाहिँ नुहाएर अनि थाकिएर तल कार्यकर्ताहरूसँग भेट्न आउनुहुन्थ्यो। र मलाई लाग्दछ समकालीन राजनीतिक व्यक्तित्वहरूमा गिरिजाप्रसाद कोइरालाले जति गम्भीरतापूर्वक भेट्न आउनेहरूको कुरा सुन्ने नेता सायद कमै होलान्। सुन्नु पनि हुन्थ्यो, गहिरिएर बुझ्ने कोसिस पनि गर्नुहुन्थ्यो र कार्यकर्ताहरूको पीर मार्काको समाधान पनि गर्नुहुन्थ्यो। मलाई लाग्दछ देशभरिका धेरै दुखी कार्यकर्ताहरूको घराइसी समस्याहरूको पनि गिरिजाप्रसाद कोइरालालाई बडो पहिचान थियो र उहाँले हर सम्भव सहयोग पनि जुटाउनुहुन्थ्यो, जसले गर्दा पीर मर्का परेका, चाहे त्यो मधेसतिरका कार्यकर्ता हुन्, पहाडका कार्यकर्ता हुन्, अनेकौं भागका कार्यकर्ता हुन्, छोरीको बिहाको लागि, छोराको पढाइको लागि, बैंकमा भएका अथवा घराइसी कर्जाको निरूपणका लागि कार्यकर्ताहरू गिरिजाबाबु कहाँ आउने गर्दथे र उहाँले सक्दो सहयोग गरेर पठाउनुहुन्थ्यो। यो मानवीय पक्ष
त्यसमा त्यस्तो राजनेता अहिलेको स्थितिमा हाम्रो देशमा अभाव छ। जनचाहना अनुसार काम गर्ने, जनतालाई चाहिँ आफ्नो छ नि एउटा मनमा छ नि राखेर काम गर्ने क्या।
मलाई लाग्दछ अब भोलिको दिनमा के होला भन्न सकिन्न, तर म आजको अवस्थामा गिरिजाप्रसाद कोइराला जस्तो संवेदनशील र भावुक नेता मैले देखेको छैन। मलाई लाग्छ उहाँ चाहिँ इतिहासमा यी सब विषयको कारणले बडो अमर रहनु भएको छ ऋषिजी।
Thank you so much Jayaprakash Prasad Guptaji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जयप्रकाश प्रसाद।